हेलो हेलो, सेवा सिमुना नमस्ते। फेरि पनि आएको छु। मेरो यो भ्लग चाहिँ अगाडिको हुनुपर्ने, तर सेकेन्ड भयो। मैले अलरेडी पोस्ट गरेँ त्यो चाहिँ जुन आज बनाएको चाहिँ, तर यो चाहिँ मैले अस्ति बनाएको। यो चाहिँ पार्ट 1 हुनुपर्ने, तर पार्ट 2 हुन गइरहेको छ। यो चाहिँ देउले च्याउ, देउले च्याउ भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ सानो खालको र ठुलो खालको छ, एक एक प्याकेट। यो चाहिँ एकदमै मिठो हुन्छ, जस्तो पाराले पकाउँदा पनि हुन्छ। मेरो चाहिँ अलवेज फेभरेट भनेको चाहिँ यसलाई यसरी मजाले केलाएर धोएर अनि बोइल गरेर पछि चाहिँ अनि बोइल गरिसकेपछि पकाउँछु। मैले चाहिँ साग पनि पकाइसकेँ, सिम्पल। मलाई चाहिँ कहिले कहिले त्यो एकदमै मसलाहरू मन पर्दैन, प्रायः चाहिँ म स्पाइसी नै खान्छु। तर पनि कहिले कहिले चाहिँ म सागहरूमा पनि एकदमै लतपत बनाएर टोमेटोहरू फुत्काएर मजाले लतपत बनाएर बनाउँछु। तर कहिले कहिले चाहिँ सिम्पल खान मन पराउँछु। मैले चाहिँ यो अलरेडी अलिअलि बेसार अलिअलि नुन लाएर चाहिँ पकाइसकेको छु। यो अलमोस्ट सबै प्यात्त पाकेको चाहिँ छैन, तर पाकिसकेको छ। अनि मिटहरू पनि रेडी छ। अनि सागहरू बनाइसकेको छु। अनि मैले यो चाहिँ मसरुम बनाउनको लागि टोमेटो, सुकेको खुर्सानी, प्याजहरू काटेर रेडी गरिसकेको छु। त्यस्तै धनियाँ पनि साइडमा राखिसकेको छु। अब चाहिँ मैले चाहिँ मेथी होइन, जिरा फुराएको छु यहाँ। अनि त्यसपछि खुर्सानी लगाएँ अनि प्याजलाई चाहिँ यसलाई रातो रातो बनाइसकेपछि चाहिँ अनि चलाउँछु। अनि रातो रातो भएपछि चाहिँ म टोमेटो लगाइदिन्छु। हेर्नुहोस् है त, मेरो आफ्नै स्टाइलको मेरो रेसिपी। अनि यो सबै रेडी छ। मैले त्यो चाहिँ मसरुमलाई तारेर राखिसकेको छु साइडमा, टोमेटोहरू साइडमा छ, धनियाँ काटेको साइडमा छ सबै। अनि मसलाहरू पनि मैले आफैले जिरा, धनियाँ, अदुवा, लसुनहरू, सुकेको खोर्सानी लगाएर चाहिँ पिसेर आफैले बनाएर राख्छु एभ्री विक। त्यो पनि मेरो रेडी छ। अनि मसँग चाहिँ स्पाइसी, म जहाँ स्टोरमा जाँदा पनि म चाहिँ स्पाइसी फुडहरूको लागि चाहिँ मसलाहरू नै खोज्छु कि, त्यस्तो पनि मसँग धेरै नै स्टकमा छ। तर म त्यो पनि चलाउँछु, प्लस म चाहिँ आफैले बनाएको चाहिँ चलाउँछु। अब टोमेटोलाई छोपिदिन्छु अनि त्यसरी छोप्दै अनि मसलाहरू पनि लगाउँछु मैले। अब यो चाहिँ मैले आफै एक हप्ताको लागि चाहिँ बोतलमा राख्छु कि म बनाएर फ्रिजमा जहिले स्टक राख्छु, एभ्री विक बनाउँछु प्रायः।
अब यो चाहिँ अलमोस्ट पाकिसकेको छ। यो यसरी देख्दाखेरि यस्तो देखिए पनि यो पिक्चरमा चाहिँ किन मेरो भिडियोमा सेटिङ के मिलेको छैन यस्तो देखिन्छ, तर एकदमै मिठो छ यो। मिठो भएको छ, कलर पनि अर्कै छ, तर यहाँ कस्तो अर्कै देखिरहेको छ। सोध्दै पकाएपछि मैले रेडी भयो। अनि खाना, आजको खाना चाहिँ सिम्पल दाल, मिट अनि मसरुम साग, अचार चाहिँ एड गर्नु बिर्सेछु, अचार पनि छ है त। Thank you so much for watching. तपाईँहरू पनि यसरी बनाएर खानुहोला। Thank you.